Hi everyone, welcome back to my video. So new day, new vlog. So आज चाहिँ हो असार 15 गते। सो हजुरहरूले खानुभयो कि खानु भएन त दही चिउरा? सो हामीले चाहिँ खाइसकेको छौँ। सो मैले चाहिँ त्यसको भिडियो चाहिँ गरेको थिएन, सानो एउटा क्लिप फोटोहरू खिचेको थियो, त्यो चाहिँ हालिदिन्छु है। सो आज चाहिँ म यस्तो रेडी भएर चाहिँ भिडियो किन बनाउँदैछु, कुर्ता सुर्ता लाएर होइन, पुरा चुरी पनि लगाइहालेको छु। सो किन भन्दाखेरि चाहिँ आज हामीहरू चाहिँ कुस्मा जाँदैछौँ बुढाबुढी। कुस्मा चाहिँ हामीहरू एउटा रिसोर्टमा जान लागेको छु। Harness zip line resort something के को छ। सो त्यो ठाउँ चाहिँ एकदम राम्रो छ क्या। सो हामीहरू चाहिँ त्यहाँ भिजिट गर्न जाँदैछौँ। सो अन the वेमै चाहिँ बागलुङ कालिका मन्दिर चाहिँ लाइक भेट्छ भनेर चाहिँ हामी त्यहाँ पनि भिजिट गर्नेछौँ। सो त्यही भएर चाहिँ मैले कुर्ता लगाएर गएको। हुनु त कम्फर्टेबल चाहिँ हुँदैन अलिक कुर्तामा चाहिँ, तर ठिकै छ। अब मन्दिर जाँदा चाहिँ होइन, कुर्ता लगाएर नै जानु मन लाग्छ मलाई चाहिँ। सो हजुरहरूलाई कस्तो लाग्छ है, के लाग्छ, भिडियो लास्टसम्म हेर्नु होला है। त्यही भएर मैले भिडियो बनाउँदैछु, हजुरलाई एन्टरटेन होस्, राम्रो लागोस् भनेर। So bye bye, see you है त, ढिला भइसक्यो। सो गाइज, हामी चाहिँ घरबाट निस्किसकेको छौँ। सो अहिले चाहिँ हामीहरू यता माथि सरङकोटको डाँडाको बाटो आएको छौँ, सर्टकट हुन्छ भनेर। सो आजको भ्यू कस्तो राम्रो छ, हेर्न सक्नुहुन्छ। पछाडि पुरा कुहिरो लागेको छ है, चिसो चिसो छ। जे होस्, वेदर एकदम राम्रो छ, पानी नपरे हुन्थ्यो गाइज है। अगाडिको भ्यू देखाउँछ है, ल हेर्न सक्नुहुन्छ कस्तो राम्रो ग्रिनेरी, चिसो हावा आएको छ, मस्त एकदमै फ्रेस फिल भइरहेको छ हामीलाई है। बेबी, कस्तो भयो?
दामी।
दामी भयो। ल, अब चाहिँ हामीहरू चाहिँ कता पुगेर फेरि भिडियो बनाउँछु। अहिलेको लागि चाहिँ बाई बाई। सो गाइज, हामी आफ्टर 2 आवरपछि हामी पर्वत जिल्लामा घुस्यौँ है। अब यहाँबाट चाहिँ हामीलाई अझै 30 टु 25 किलोमिटर लाग्छ। अब हामी सुरुमा चाहिँ मन्दिर दर्शन गरेर अनि बल्ल हाम्रो रिसोर्टतिर लाग्छौँ। अब यहाँबाट चाहिँ मन्दिर चाहिँ कति 30 किलोमिटर छ भन्नुभएको थियो है, बाटोमा चाहिँ हेरेको हामीले। सो अब हेर्दै जानौँ कता पुगिन्छ। अहिले हेर्नु, नेपालको भ्यू अहिले यस्तो छ है, एकदमै रमाइलो छ, ग्रिनेरी भएको छ अहिलेको सिजनमा, रेनी सिजनको टाइममा है। यहाँ चाहिँ अहिले के अरे हल्का घाम लागेको छ। अघिको सरङकोटतिर चाहिँ एकदमै हुस्सु लागेर राम्रो देखेको थियो, तैपनि त्यहाँबाट त्यति बेला पनि राम्रै भएको थियो। हाम्रो नेपालको बाटो चाहिँ कस्तो खतरा छ है, पुरा एडभेन्चरस टाइपको खतरा। पहाड़ों के बीच में हम चले स्कुटर चला के। कस्तो राम्रो लागेको यो भ्यू, ठ्याक्कै पहाडको साइडमा कस्तो आनन्द हावा पनि आएको छ, रमाइलो भएको छ। बिहाको गाडी नै गयो। सो हाम्रो रिसोर्ट चाहिँ यो वाला हो। यहाँबाट चाहिँ लेफ्ट जानुपर्ने रहेछ। यहाँ Harness Zipline and Adventure Resort भनेको छ, यहाँ टर्न लेफ्ट भनेको छ। तर अहिले चाहिँ हामीहरू स्ट्रेट जान्छौँ, बिकज हामीले चाहिँ बागलुङ कालिका पहिला दर्शन गरिहालौँ भनेर। अन्त फेरि बिहान भोलि गरिहाल्यो भने चाहिँ अलि फेरि हतार हुन्छ। अनि त्यही भएर चाहिँ हामी चाहिँ बाटोतिर। अब पहिला गएर त उयो त्यो एन्टर गर्ने उयो क्या।
के गर्ने?
यो एन्टर, उयो एन्ट्रान्स क्या, पुरा उयोको लागि। ल, अब यहाँबाट चाहिँ हामीहरू चाहिँ पुग्छौँ। अझै 6 किलोमिटर है, अघि 11 भनेको जस्तो। बाटो चाहिँ अहिलेसम्म चाहिँ राम्रै छ पोखराबाट। हजुरहरू पनि आउनु इच्छा गर्नुहुन्छ भने आउनु सक्नुहुन्छ। हामी चाहिँ स्कुटरमा आएको थियौँ हाम्रो। सो हजुरहरू पनि आफ्नो स्कुटर बाइकमा आउनु सक्नुहुन्छ यसरी नै, हामी जसरी नै। हामी चाहिँ पुरा सेफ्टी छ। मैले चाहिँ मास्क लगाएको थिएँ, मास्कको साह्रै मेरो नाक चिलाएर मैले मास्क खोलिदिइसकेको छु। अहिले चाहिँ मैले यसरी कोसिस गरिरहेको छु, तर हावाले उडाइरहेको छ। अब चाहिँ डाइरेक्ट म चाहिँ मन्दिरमा गएरै भेट्छु हजुरलाई। Welcome to Baglung भनेर लेखेको रहेछ। हल्का छेको छ।
तर्फ यो है कालिका भगवान मन्दिर। फाइनली हामी चाहिँ मन्दिरमा आइसकेको छौँ बागलुङ कालिकाको। यो चाहिँ एन्ट्रान्समा हो, यहाँ ठ्याक्कै रोडकै नजिकमा रहेछ। सो अब हामीले चाहिँ त्यहाँ हुन्छ कि यता हुन्छ, पूजाको सामानहरू किन्छौँ अनि त्यसपछि मन्दिरतिर जान्छु। मन्दिर पनि बन्द भयो कि के भयो, त्यहाँ चाहिँ मेरो सोल्टी चाहिँ गाडी पार्क गर्नु जानुभएको छ। ल यस्तो छ यहाँको रोड भन्ने चाहिँ चढाउँदो रहेछ मातालाई। ल यहाँबाट यहाँको प्रसाद होइन मेन दाइ दिदी?
काटेर मण्डपमै चढाइदिनुहुन्छ, अरू चाहिँ होइन प्रसाद।
ए
पिठो, सुकमेल, मरिच, चिनी, घिउ।
ल यो रोटी चाहिँ चढाउनु पर्ने रहेछ। रोट है, म त रोटी भनेको त।
के छ हेर्नु।
अँ है कालिका दर्शन रोड पसल कालिका भगवती मन्दिर प्रवेशद्वार।
यो उस पनि दिनु।
हामी चाहिँ अब जाँदैछौँ भित्रतिर। पूजाको सामग्री यो चाहिँ है। अनि यहाँ चाहिँ सोल्टीले चाहिँ रोट र चारो परेवाको लागि बोकेको छ। त्यहाँ चाहिँ मेन मातालाई चढ्ने प्रसाद। सो हामीहरू चाहिँ यो हो रे के, ल देखाउँदैछ सोल्टीले। ल हामी चाहिँ फाइनली आइपुग्यो। टाढा त टाढै रहेछ, तर कस्तो शीतलो क्या है, उयो नहुने अन्त। सो हामीहरू फाइनली आइपुगेर होइन। Welcome to you all Kalika Bhagwati Guthi management community रे। ल हामी चाहिँ यहाँबाट लाग्यौँ। बाटो चाहिँ कस्तो राम्रो बनाएको रहेछ है, एकदम पिस अनि शीतल, कस्तो आनन्द के। घाम पनि आउँदैन होला, यस्तो रुखहरूले पुरा छेकेको छ है। कस्तो हिँड्दा पनि मजा आएको क्या है।
देखेको नि मान्छे
अँ कस्तो राम्रो देखेको के। ल हेर्नु सक्नुहुन्छ हजुरहरू, जरुर आउनु होला बागलुङ कालिका भिजिट गर्नु लागि है। बडु मेरो बेबी पनि आएको छ मन्दिरमा यहाँ दर्शन गर्नु लागि। हाँस्दैछ। कस्तो राम्रो लाग्यो है बाटोहरू हेर्नु, कस्तो मजाले बनाएको क्या। पहिला यस्तो थियो र होइन, अहिले सबै डेभलप भयो।
थिएन पहिला हामी आउँदा चाहिँ यस्तो उस बाटो थियो क्या, माटोको बाटो, गाडी साडी सबै थियो।
ए
झन् त पिकनिक खाने ठाउँ थियो अन्त अहिले बन्द भएको
अहिले चाहिँ ए अहिले चाहिँ यो सबै बनाएको रहेछ क्या यस्तै बाटोहरू। पहिला त गाडी पनि वहाँभित्रसम्म जाँदो रहेछ, तर अहिले चाहिँ मन्दिरको यता बाहिरै पार्क गर्नुपर्ने रहेछ। हिँड्नु त पर्दो रहेछ कति मिटर त है। आनन्दको के आवाज सुन्नुभएको छ किराको चिर।
राइटबाट बजाउने भन्छ, खै कहाँको भक्त हो, हामी त लेफ्टबाट सुरु गर्थ्यो जहिले पनि पहिला त। लेफ्ट टु राइट हो के मन्दिरमा जहिले नि, के भन्ने अब।
ल पुग्यो हामीहरू बागलुङ कालिका।
जुत्ता चप्पल यतै रहेछ खोल्ने।
जुत्ता चप्पल चाहिँ हामीले यहाँ राखेर जान्छौँ। दर्शन गरेर आयो। अब धुपबत्तीहरू चाहिँ बाहिर बाल्नुपर्ने रहेछ। सो अब हामी बाल्छौँ धुपबत्ती। अरू के के राखिदिनु भएको छ, नरिवलहरू पनि बाहिर फुटाउने रहेछ, सिन्दुरहरू दिएको रहेछ। धुप हुन्छ पहिला यो बाल्नु त है, त्यहाँ के नबाल्नु दिँदो रहेछ है भित्र त। पानी यसो यसो उयो गर न फेरि।
के गर्ने
ओ पानी हेर न, हल्का छिर्काउ भनेर नि, हेर न।
के गर्नु पानी
तिमीलाई पनि त छिर्काउनु पर्छ।
के गर्ने ल?
प्रसाद आदि चढाउने, उता चढाइदिने अनि आदि चाहिँ लिएर जाने होला नि।
होइन नि त, होइन।
ल हाम्रो पूजा चाहिँ अब यस्तै नै भयो।
कहाँ चढाउनु?
चाटक चुटुक उता यो पक्र नि त, त्यो पक्र अनि उता लिएर हिँडौँ न। उता उता नन्दीमा पूजा नै गर्नुपर्ने थियो है। परेवा त देखिनँ त त्यस्तो साह्रो त। सो
पऱ्यो अहिले आउँछ।
यता भिडियो चाहिँ गर्नु दिँदैन, त्यही भएर यता यता बुढो यहाँ फुलहरू चलाइदिउ न यहाँ। यो मन्दिर हो, भित्र चाहिँ हामीले भिडियो गर्नु दिँदैन। त्यो सकेर अब परेवालाई दाना दिँदैछौँ, त्यहाँ दिनुहुन्न अरे। सो त्यही भएर यतापट्टि दिनुपर्ने रहेछ। ए परेवाको खोर चाहिँ यहाँ रहेछ नि त। परेवा त छैन यहाँ, उतै दिउँ बरु, उता ठ्याक्कै एन्ट्रान्समा है। सो हामी पूजासुजा गरेर प्रसाद खाँदैछौँ यहाँ। यहाँ प्रसाद खाएर सोल्टीले जुत्ता लगाउँदैछ। यो पनि प्रसाद खाएको हामीले आदि लिएर जानुपर्ने रहेछ। अब जुत्ता लगाएर हामीहरू फेरि निस्किन्छौँ लन्च खानु। त्यसपछि बल्ल लन्च कहाँ खाने, बाहिर खाने कि? अनि त्यसपछि फेरि हामी रिसोर्टतिर लाग्छौँ। चाहिँ अब ओरेन्ज जुस खाने बाहिर निस्किसकेको छौँ पार्किङको छेउमा। सोल्टी पुरा झोला बोकेर जाने हामीहरू। गर्मी भयो, ज्याकेट लगाइरहेको छ अहिले, घामले डढ्छ भनेर। अब हामीहरू जुस खान्छौँ। कस्तो गर्मी भयो, अघि त बिहान चिसो चिसो थियो है, वेदर राम्रो थियो भनेको, यहाँ चाहिँ घाम लागेछ अहिले। अब जुस खाएर लन्च खान जाने भयो। फ्रेस जुस ल ल यस आनन्द भयो ओरेन्ज जुस। बाई। हाम्रो लोकेसन चाहिँ यो यहाँबाट चाहिँ सिधा हो अझै।
त्यता पो होइन,
हामी त्यहाँ माथिबाट आएको, यहाँबाट चाहिँ कच्ची बाटो छ।
राइट हो कि सिधै हो?
हेरौँ त एरो कता दिएको छ। यता टर्न राइट रहेछ, लेफ्ट हो कि के हो?
उता
टर्न लेफ्ट लेख्छ त, यतै होला नि। यता पनि लेफ्ट होला। दिदी यो रिसोर्ट जाने कतातिर होला है?
रिसोर्ट
हार्डले ए उता पो हो,
त्यो हार्ने छ नि उता हो।
अलि टाढै रहेछ है यताबाट। फेरि लेफ्ट लेखेको छ, फेरि कस्तो लेफ्ट पनि यतै घुमाएको जस्तो लेफ्ट लेखेको छ है। अनि लोकेसन चाहिँ बाटोमा चाहिँ अलि बोर्डै बोर्ड राखेको छ, यता चाहिँ त्यस्तो बोर्डै छैन। हेर कस्तो छ बाटो बिजोग। हुन त अब रिसोर्टहरू त हल्का भित्रै नै हुन्छ होइन त। बाटो चाहिँ कच्ची बाटो छ यस्तो हेर्न सक्नुहुन्छ। हामी चाहिँ अघि आउँदा चाहिँ मजाको पिच थियो मेन रोड चाहिँ, तर भित्रीको बाटो चाहिँ हल्का खराब छ। ए मऱ्यो मऱ्यो। हेर त अझै यहाँ बनाउँदैछ कि क्या हो, बाउन्ड्रिजहरू गर्दैछ। यहाँ नि के बन्छ स्योर होइन बुढो? हेर त यहाँ नि रिसोर्ट बनाउँदै होला I think. अब त बाटोहरू त उयोहरू त छैन त है, I mean त्यो उयोहरू क्या बोटहरू क्या केही छैन त।
बोर्ड त्यही त।
तर सोधौँ न है अगाडि। ल है हेर्नु सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ। अब हामी चाहिँ सोध्दै जान्छौँ, बोटहरू यतातिर चाहिँ नराखेको रहेछ, अब अगाडितिर राखेको छ कि। बाटो चाहिँ यही हो रे। सो बाटो चाहिँ बन्दैछ, प्रोसेसिङ छ यहाँ। साइड साइडमा उयो गाह्रोहरू लगाइसकेको छ, यहाँ बिचमा माटोहरू हाल्दै रहेछ। आइया मऱ्यो नि, उफारेर बाटो त बनाउँदै रहेछ। त्यो माथि पानी परेको हिलो हिलो छ उतातिर त। ओ माई कस्तो चिप्लिने हिलो छ त हौ बेबी। यता साइडबाट लग ल, यताबाट साइडभन्दा पुरा साइड। ल अबुई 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 चिप्लो चिप्लो बाटो, हरियो बाटो। ओहो, कस्तो राम्रो खेतबारी। तिनीहरूले चाहिँ अलि भित्रै बनाएर रहेछ है रिसोर्ट त, सानो रोडभन्दा त। यहाँ के गर्दैछ, माटो फ्याँक्दै हो कि के गरेको हो? रस्ता छैन क्या हो सानो? ब्लक गर्दैछ त रस्ता। ऊ त्यहाँ गर न, टिट टिट गर्नु न। तर त्यो ट्रक जाँदैछ जानु चाहिँ।
लोडिङ त भइसक्यो।
हामी 10-15 मिनटसम्म चाहिँ यस्तै बाटो छ, एकदम कच्ची बाटो यहाँ। अनि अब चाहिँ आउनु लाग्यो, 1 मिनटको बाटो छ। ऊ त्यो अगाडिको होला जहाँसम्म लाग्दैछ हामीलाई, त्यो सबै होला I think. यहाँ यसो हेर्दा त त्यस्तो देखिरहेछ रिसोर्टहरू जस्तै हो कि होइन बेबी? नाम के छ हेर त। अया, पार्किङ is this way भन्ने छ के अरे हार्नेस।
कहाँ?
सो आयो हामी Harness Zip Line and Adventure Resort. So यहाँ चाहिँ एन्ट्रान्स छ, हामी यहाँबाट भित्र जान्छौँ। आऊ बेबी। उफ, फाइनली आइपुग्यो। ढोका त खतरा रहेछ है। क्योंकि सास की कभी हो त्यस्तै। ल भित्र भ्यू, ओहो कस्तो राम्रो देखेको भ्यू। एन्ट्रान्स चाहिँ यता छ। फाइनली आइपुग्यो हामीहरू, अब चेक इन गर्छौँ। ए ल, यहाँको भ्यूहरू देखाउँछु अहिले एकछिनमा। अहिले चाहिँ हाम्रो चेक इनहरू गर्छौँ। उता जिप लाइनहरू हुँदो रहेछ। ल जाउँ, हिँड भित्र। आमै हाँसहरू हेर न कस्तो राम्रो, धेरै पछि देखेको म त हाँसहरू। ल अतिथि देव भव इधर। कता हो रिसेप्सन?
हजुर हजुर,
हजुर, ल माथि यस्तो
अलिना गुरुङ।
अहिले घाम लागिरहेछ मस्त। कस्तो राम्रो। यो चाहिँ लबी हो। यहाँ आउनु पाइन्छ बहिनी? बिचरा भर्खरै पुस्दैछ। ल अब चाहिँ हामीहरू यहाँ रेस्ट गर्छौँ। यहाँ आउन।
गर्मी
गर्मी भयो, गर्मी कालै भयो गर्मीले। उफ, यहाँ माथि चाहिँ उयो होला क्या हो, रेस्टुरेन्ट रहेछ माथि चाहिँ।
रेस्टुरेन्टहरू यहीँ रहेछ त।
यहाँ डिटेलहरू तपाईँकै लेख न, डिटेल भर्दैछ सोल्टीले।
तिम्रो लेखिदिनु कि मेरो लेखिदिनु?
गर्मी भयो guys. Thank you.
एकछिन।
So welcome drinks.
खै त्यो पर्स छ।
हाम्रो welcome drinks आएको छ, हामी लिँदैछौँ। अहिले चाहिँ हाम्रो रुम रेडी गरिदिनु हुँदैछ अरे। सो अहिले एकछिनमा हामीहरू रुम देखाउँछ है त। हामीले चाहिँ इग्लो रुम चाहिँ चुज गरेको थियो। सो अहिले गएर हेर्छु आमाको। सो अहिले हाम्रो रुमतर्फ जाँदैछौँ हामी। यहाँ दाइले यो चाहिँ हाम्रो रुम रहेको छ। हाम्रो रुमको टुर दिन्छु है। पहिला चाहिँ म यता बाहिरको आउटसाइड भ्यू देखाउँछु। वा कस्तो राम्रो रहेछ, यहाँ टेबलहरू राखिदिएको रहेछ दुईवटा फोक्कापास। यहाँबाट चाहिँ मजाले पानी नदी बगिरहेछ। सो मेरो बुढा चाहिँ यहाँ पर्खिरहेछ, म चाहिँ रुम टुर गर्ने भनेर। ल डान, हाम्रो एक्लो रुम चाहिँ पहिला स्टार्टिङमा चाहिँ मिररको भिडियो हुन्छ, then यस्तो रहेको छ हाम्रो रुमको भ्यू। सो this side चाहिँ हाम्रो बेड छ, फ्यान पनि राखिदिएको रहेछ तर अन गरेर। यहाँ एसी, माथि चाहिँ एसी छ। रुमको चाहिँ यस्तो छ। यहाँबाट अरूभन्दा नि यहाँको भ्यू चाहिँ दामी छ, मजाको। सोल्टी फेरि बाहिर मोज गर्दैछ। सो हाम्रो रुममा के के चाहिँ रहेछ, एउटा टेबल राखेको रहेछ, अब मिनी मिनी फ्रिज पनि रहेछ। मिनी फ्रिजभित्र के छ होला? ओहो, beer, tonic water, ginger water टाइपको रहेछ। ल बियर त एउटा मात्रै रहेछ। अनि कस्तो कोजी छ हेर्नु सक्नुहुन्छ। यस्तो लाइटहरू राखेर सोल्टी चाहिँ बाहिर रिल्याक्स गर्दैछ बसेर। अब चाहिँ टोयलेटको टुर गराउँछु। यहाँ चाहिँ हाम्रो बाथरुममा चाहिँ बाथरुम पनि सानो चिटिक्क रहेछ, टावल दुईवटा, मिरर अनि हेयर ड्राई पनि राखिदिएको रहेछ, ठिक्क भएछ। सो हाम्रो यहाँ चाहिँ के रहेछ ल, dental kit also here, shampoo and conditioner. ल मेरो रुमको टुर पनि भयो। हामी चाहिँ डाइरेक्ट के अरे उताबाट कताबाट आयो, बागलुङबाट आएको थियो मन्दिर गएर, त्यही भएर टिका सिकाहरू लगाएको छौँ। अब चाहिँ हामीहरू ड्रेस चेन्ज गर्छौँ, त्यसपछि स्विमिङ खेल्न जान्छौँ या लन्च त गरेन हामीले, लन्च गर्ने भनेको थियो, केही भेटाइन अनि गरेन, अनि जुसहरू खाएको थियो, त्यतिमा पेट अगाएको छ। सो अहिले एकछिनमा के गर्छु भनेर भिडियो गर्छु। ल बाई बाई गाइज। अहिले चाहिँ हाम्रो यहाँ खाजा टाइम भइरहेको छ। सो यहाँ चाहिँ के होला भन्दाखेरि चाहिँ वा मोमो खानु लागेको। हामीले यो मोमो मगाएको थियो, यस्तो मिठो, आमा दामी छ मोमो।
जुस होइन,
मैले रुइपो सुनेको थिएँ कि लाइक यताको मोमो मिठो छ भनेर, अनि ट्राई गरेको त मिठो छ।
चाउमिन दामी छ।
चाउमिन कस्तो छ सानो? मिठो छ? सो हामी चाहिँ यता चिल बसेर खाँदैछौँ। अब एकछिनमा चाहिँ हामीहरू हल्का घाम डुब्यो भने चाहिँ स्विमिङ खेल्न जान्छौँ है बेब। अहिले कति बजेको छ? 4:30 भएछ, 5 बजीतिर जाउँला है, 5:30 6 बजीतिर। ल we are ready for the swimming है। सो म चाहिँ अहिले चाहिँ यस्तोवाला लगाएको छु, कम्फर्टेबल हुन्छ भनेर। र सोल्टी पनि रेडी भइसकेको छ। अब हामीहरू चाहिँ निस्किन्छौँ स्विमिङको लागि। स्विमिङ चाहिँ अलिक उतातिर छ। हाम्रो रुम चाहिँ यो वाला हो, 1 नम्बरको। यहाँ चाहिँ यस्तो मजाको छ ग्रिनेरी, यो सबै रुमहरू। सो let's go. एकदम मजाको छ यहाँको भाइब्स चाहिँ, पिसफुल, खोलाको नजिक। सोना स्टिम पनि रहेछ क्या हो।
तल नि होइन, माथिबाट हो,
माथिबाट। हजुर, मलाई त मन पर्दैन सोना, मैले त लिइसकेको भएर।
सोना पनि होइन। पोखरा 62 किलोमिटर, कुसुमा बजार 4।
यो एन्ट्रान्स थियो यहाँ। ओहो सही भयो त, कोही छैन रहेछ यार, रमाइलो हुन्छ।
है,
सो पुलमा कोही नरहेछ, दामी मजा आउने भयो। हेर्न सक्नुहुन्छ पुलमा, पुल अल्सो सो नाइस। ए त्यति साह्रो गड्डा त छैन रहेछ क्या हो बेबी? गड्डा छैन रहेछ। गाइस अहिले चाहिँ अब स्विमिङ खेल्नु लागेको म चाहिँ यहाँ। अब भिडियो चाहिँ अहिले एकछिनमा गरौँला, पहिला स्विमिङ गरिहालौँ है, फ्रेस भइहालौँ। हामी चाहिँ आफ्टर स्विमिङ रेडी भएर निस्केको छौँ डिनरको लागि। हेर्नु न फुल मुन पनि कस्तो राम्रो देखेछ। आज चाहिँ पूर्णिमा पनि हो, सो त्यही भएर फुल मुन पनि देखिरहेको छ। अब बाटोमा यसो हल्का लाइट देखाउनु पर्यो।
धेरै लडिन्छ गाइस। सो हाम्रो डिनर पनि रेडी भइसक्यो अरे, भर्खरै कल आएको थियो। अब हामीहरू डिनर गर्न जाँदैछौँ गाइस। अहिले 8:30 भएको छ। हामी चाहिँ रुमबाट निस्केको भर्खरै, फ्रेस भएर अब यहाँ चाहिँ जान्छौँ। सो मेरो कपाल हेयर उयो गरेको कल हल्का ड्रायर। हेलो, हजुर, यता माथि हो, त्यो बाहिर यहाँ कि माथि बसौँ न त बरु, माथि हुन्छ। अँ, माथिको भ्यू देखाउँछु यता। बेबी, यसै गरिदिउ न, सिन यसरी देखाइदिउ न, म जान्छु। ल, आउनुहोस्। झुमर। सो अहिले हामीहरू चाहिँ बारतिर आएको छौँ। यहाँ सोल्टीले चाहिँ सोडा खानुहुन्छ अरे, सो त्यही भएर सोडा अर्डर गरेको। म त नखाने, एकदम फुल भएको छ मलाई त। Have it.
माया पनि लाग्छ अनि फेरि।
चरर भयो है। म पनि, मैले चाहिँ अस्ति नै खुब खाएको थिएँ, तर आज चाहिँ मलाई त्यस्तो खानु मन छैन, त्यही भएर। यसले चाहिँ ग्यास चाहिँ मजाले गर्छ। ल, अब चाहिँ डाइरेक्ट भोलि बिहान गर्छु। आजको लागि यति नै।